गौथलीले बाह्र गाउँको रेकर्ड तोड्यो, अब पालो कबड्डी चारको। केकी अधिकारी र आँचल शर्मा बीच झगडा, चलचित्र साम्राज्यमा दयाहाङ राईको प्रवेश। 2058 सालमा रिलिज भएको सुपरस्टार फिल्मको गीत यति बेला चर्चामा। आज हामी यही विषयवस्तुमा भिडियो तयार पारेका छौँ। यस वर्षको दोस्रो ब्लकबस्टर फिल्म गौथलीले प्रदर्शनको 24 दिनमै ठूलो व्यावसायिक उपलब्धि हासिल गरेको छ। चलचित्र विकास बोर्डले सोमबार सार्वजनिक गरेको सानेपा बक्स अफिस विवरण अनुसार फिल्मले हिजो आइतबार साउन 24 गतेसम्म 19 करोड 71 लाख भन्दा बढी कमाई गरेको छ। यो सँगै गौथली सर्वाधिक कमाउने चौथो नेपाली फिल्म बनेको छ। अब यो फिल्म 19 करोड 92 लाख सहित तेस्रो स्थानमा रहेको बाह्र गाउँको रेकर्ड तोड्ने बाटोमा छ। सम्भवतः सोमबार साँझसम्म यो रेकर्ड तोड्न सक्छ। यसपछि कबड्डी चारको 21 करोड 40 लाखको रेकर्ड तोड्ने बाटोमा फिल्म अगाडि बढ्नेछ। फिल्मको व्यावसायिक रफ्तार हेर्दा नेपाली फिल्मको इतिहासमै सर्वाधिक कमाउने दोस्रो फिल्म बन्ने निश्चित देखिन्छ। साउन 21 गतेबाट प्रदर्शनमा आएको फिल्मले चौथो सातामा पनि आक्रामक व्यापार कायम गरेको छ। गत शनिबार मात्र फिल्मले 1.5 करोड भन्दा बढी कमाई गर्यो। आइतबारको व्यापार पनि 40 लाख माथि देखिन्छ। यसले फिल्मप्रति दर्शकहरूको आकर्षण अझै नघटेको प्रष्ट संकेत गर्दछ। विशेष गरी महिला दर्शकहरूको चाप हलमा उच्च देखिएको छ। बोर्डको तथ्याङ्क अनुसार आइतबारसम्म फिल्मका 7,15,198वटा टिकट बिक्री भएका छन्। 24 दिनमा यति ठूलो संख्यामा टिकट बिक्री गर्ने पूर्णबहादुरको सारङ्गी पछिको यो पहिलो फिल्म हो। फिल्मको व्यावसायिक रफ्तार हेर्दा कबड्डी चारको रेकर्ड पनि यही साता तोड्ने देखिन्छ। यो फिल्मले 21 करोड 40 लाख रुपियाँ कमाई गर्दै सर्वाधिक कमाउने नेपाली फिल्मको सूचीमा दोस्रो स्थान हासिल गरेको थियो। अब सबैको चासो एउटै छ, गौथलीले कीर्तिमानी फिल्म पूर्णबहादुरको सारङ्गीको कमाईलाई पनि उछिन्ला त? यसका लागि फिल्मले अझै 27 करोड बढी कमाउनु पर्छ। फिल्मले शनिबारसम्म नै बक्स अफिसमा कयौं ब्लकबस्टर नेपाली फिल्महरूको रेकर्ड तोडिसकेको छ। त्यसमा छक्का पन्जाका 5वटै श्रृङ्खलादेखि जारी र परानसम्म छन्। अब व्यापारमा गौथलीको अगाडि जम्मा 3वटा फिल्म रहेका छन्। 2081मा रिलिज भएको पूर्णबहादुरको सारङ्गी, 2079मा रिलिज भएको कबड्डी 4 र 2081मा रिलिज भएको बाह्र गाउँ। यी मध्ये कबड्डी 4 र बाह्र गाउँको रेकर्ड भने अब खतरामा परेको छ। डाक्टर भोला रिजालका छोरा डाक्टर कबिल रिजालले निर्देशन गरेको यस फिल्ममा अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधार, रविन्द्र झा, ईश्वरी बराल, संयोग रसाइली, सीतादेवी तिमिल्सिना, लक्ष्मीनाथ तिमिल्सिना लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मले शिक्षाको महत्व दर्शाउँदै श्रीमान श्रीमतीको सम्बन्धको कथा पेश गरेको छ। त्यस्तै 2079 सालमा प्रदर्शन भएको फिल्म झिङ्गे दाउलाई देउरानी र जेठानीको झगडाले नै सुपरहिट बनायो। अब यो फिल्मको दोस्रो श्रृङ्खला सिक्वेल असोज 2 गतेबाट प्रदर्शनमा आउँदैछ। गत बुधबार सार्वजनिक भएको टिजर हेर्दा सिक्वेलले पनि दर्शकहरूलाई आकर्षित गर्ने छनक देखाएको छ। घरायसी झगडादेखि भावनात्मक पक्षसम्म टिजरमा सशक्त ढंगले देखाइएको छ। टिजर रिलिजसँगै युट्युबमा भ्युजको बाढी नै आएको छ। 5 दिनमै टिजरलाई 10 लाख भन्दा बढीले हेरिसकेका छन् भने 600 भन्दा बढी कमेन्ट प्राप्त छन्। त्यसमा दर्शकको उत्साह झल्किएको देखिन्छ। कतिले केकी अधिकारी र आँचल शर्माको झगडालाई मन पराएका छन् भने कतिले निर्देशकको सोचको प्रशंसा गरेका छन्। यसरी हेर्दा टिजरले दर्शकलाई प्रभावित पारेको देखिन्छ। टिजरका केही दृश्य फेसबुक र टिकटकमा समेत भाइरल भएका छन्। यी दुवै प्लेटफर्ममा मात्र टिजरलाई 1 करोड भन्दा बढीले हेरिसकेको निर्माण पक्षले जनाएको छ। विशेष गरी रुखमाथि खिचिएको केकी र आँचलको भुत्ला भुत्लीको दृश्य सामाजिक सञ्जालमा व्यापक फैलिएको छ। फिल्ममा उनीहरू देउरानी जेठानीको भूमिकामा छन्। ज्ञानेन्द्र देउजाको निर्देशनमा बनेको यस फिल्ममा केकी र आँचल सहित आर्यन सिक्तेल, महेश त्रिपाठी, सरोज खनाल, कुशल विष्ट, युवाला गौतम, वसुन्धरा भूषाल, चैतीदेवी सङ्गम भण्डारी, जय भराज बराल, अंशु महर्जन, विजय देउजा, उत्तम केसी लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई सुलभ प्रतीक देउजा र समीक्षा देउजाले संयुक्त रूपमा निर्माण गरेका हुन्। कपनगढी सिनेमा र फिल्म क्यू नेपालको प्रस्तुति रहेको फिल्ममा विष्णु घिमिरे कल्पितको डिओपी, मित्र डी गुरुङको सम्पादन, अर्जुन पोखरेलको संगीत, रामजी लामिछानेको कोरियोग्राफी तथा रोशन श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। फिल्मको पटकथा तथा संवाद परीक्षित सेनले लेखेका हुन् भने कथा विनोद फुयाल र शिशिर चालिसेको रहेको छ।
यता अगस्त्यका निर्देशक सौरभ चौधरीको आगामी फिल्म the rise of साम्राज्यमा कलाकारहरूको लाइनअप रोचक बनेको छ। केही दिन अघि फिल्मको मुख्य भूमिकामा सौगात मल्ल अनुबन्धित भएका थिए। अब अर्का अभिनेता दयाहाङ राईको पनि फिल्ममा प्रवेश भएको छ। उनीसँग 2 साता अघि नै निर्माताले लिखित सम्झौता गरेका हुन्। सौगात र दयाहाङ नेपाली फिल्मका सर्वाधिक सफल जोडी हुन्। लुटबाट एकसाथ स्टार बनेका उनीहरूले कबड्डी श्रृङ्खला, 2 नम्बरी, हात्तीछाप, मिज्यू जस्ता फिल्ममा सहकार्य गरिसकेका छन्। उनीहरू एकसाथ फिल्ममा देखिँदा दर्शकमा पनि उत्साह थपिने गरेको छ। यसर्थ साम्राज्यमा दयाहाङ र सौगातको प्रवेशले फिल्मप्रति दर्शकको चासो थप बढेको देखिन्छ। कर्णाली ब्लुज र फिरफिरे जस्ता चर्चित उपन्यासका लेखक बुद्धि सागरको लेखन रहेको फिल्मको निर्मातामा प्रवेश चौधरी र नीला देवी रहेका छन्। सहनिर्मातामा विश्वास बस्नेत र कार्यकारी निर्मातामा शङ्कर पाण्डे छन्। मनकृष्ण महर्जनको छायाङ्कन तथा श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको फिल्मको भदौबाट पूर्वी जिल्लामा 70 दिनसम्म छायाङ्कन हुनेछ। निर्देशक चौधरीका अनुसार साम्राज्य नेपाली फिल्म उद्योगकै ठूलो स्केलमा निर्माण हुने एपिक एक्सन ड्रामा हुनेछ। फिल्मको कथा, मेकिङ र प्रस्तुतिमा नयाँपन ल्याउने प्रयास गरेको उनले बताए। फिल्मले दर्शकलाई फरक अनुभव दिलाउन सक्ने विश्वास गरेका छन्। फिल्ममा विभिन्न कालखण्डको कथा समेटिएको उनले जानकारी दिए। त्यस्तै 2058 सालमा निर्माण गरिएको फिल्म सुपरस्टारमा समावेश चर्चित गीत गुराँस फुल्दा भारतीय गायिका साधना सरगमको रहेको गीतमा दयाराम दाहालको शब्द तथा सञ्चित सिंहको संगीत रहेको थियो। अब यो कालझैँ गीतले 25 वर्षपछि पुनर्जन्म पाएको छ। अभिनेत्री प्रियंका कार्कीले निर्माण गरेको फिल्म मास्टरीमा गीतलाई रिक्रिएट गरेर समावेश गरिएको छ। संगीतकार बसन्त देवकोटाले रिक्रिएट गरेको गीतमा मिलिना राईले स्वर दिएकी छिन्। संगीत संयोजन सुहास शाक्यको रहेको छ। गीतको भिडियोमा प्रियंका कार्की र वर्षा राउतले परम्परागत पहिरनमा आकर्षक नृत्य प्रस्तुत गरेका छन्। गम्भीर विष्टको कोरियोग्राफीमा तयार भएको भिडियोमा पवन सुलिङको छायाङ्कन, सम्पादन तथा कलर रहेको छ। मास्टर्नीको यसअघि सार्वजनिक प्रदर्शनमा गीत म्याथ सिक्ने भए विवादमा परेपछि युट्युबबाटै हट्नु परेको थियो। यसपछि फिल्मको प्रचारका लागि प्रियंकाले भुवनकेसीबाट अनुमति लिएर गुराँस फुल्दालाई रिक्रिएट गरेकी छिन्। गीत रिलिज भएसँगै युट्युबमा सकारात्मक प्रतिक्रिया मिलेको छ। मेलिना राईको स्वर र भिडियोमा झल्किएको मौलिकताको दर्शकले प्रशंसा गरेका छन्। भदौ 5 गतेबाट प्रदर्शन हुने फिल्ममा प्रियंका सहित सिमरान खड्का, आर्यन सिग्देल, गौरी मल्ल, दीपक राजगिरी, दीपाश्री निरौला, प्रमोद अग्रहरी, सरोज खनाल, जितु नेपाल, रिचा शर्मा, अनुप विक्रम शाही लगायतका कलाकारहरूको अभिनय रहेको छ। आयंका फिल्म्सको ब्यानरमा प्रियंका कार्की, क्याबिनेट श्रेष्ठ, आयुष्मान जोशी र प्रणित कार्कीले फिल्मको निर्माण गरेका हुन्। भारतीय मूलका सुरेन्द्र घोषको निर्देशनमा बनेको फिल्ममा कार्यकारी निर्माता सुरक्षा सिंह मल्होत्रा, प्रियंका कार्की आमा र सिमो सुनुवार छिन्। प्रियंका स्वयंको कथा रहेको फिल्मको पटकथा सान बस्नेतले लेखेका हुन्। संवाद भने प्रियंका र सानको रहेको छ। युवराज इन्दोरियाको छायाङ्कन रहेको फिल्मलाई राज सिंह सिन्धुले सम्पादन गर्नेछन्। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी विभिन्न जानकारी र डेली बक्स अफिस कलेक्सन रिपोर्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।